सुन्नुस् त।
कस्ती राम्रो केटी।
तपाई पनि त ह्यान्डसम नै हुनुहुन्छ नि, मलाई मात्र के भने होला?
मुखले बोले भइहाल्छ नि।
अहिले सहरका प्रत्येक गल्ली र मोडहरूमा पुलिसले हामीलाई खोजिरहेको छ।
जीवन सुखी हुन्छ भनेर प्रेम गरियो। आज यही प्रेमले हामीलाई बर्बाद बनायो यार म्याडी। सयौंजना मान्छेको अगाडि। हेर अजय, हामीसँग समय एकदम कम छ। यहाँ कुनै पनि बेला पुलिस आउन सक्छ। त यो सामान लिएर जा। स्मारिकाको ज्यान।
मेरो आमाको फोटो यहाँ कहाँबाट आयो?
वाह, तेरी आमा?
हो, मेरी आमा, जसलाई तैँले अपहरण गरेर ल्याइस्।
अपहरण? मैले? के भन्दैछस् त?
हो, तैँले अपहरण गरेको हो मेरी आमालाई। यो फोटो मेरो घरमा मात्र थियो।
ए मङ्गल, त बाटो किन रोक्दैछस्? पैसा त मैले पुरै दिएको थिएँ नि।
म सरू र राजालाई लिन आएको। यो सरासर धोका हो। तैँले आफ्नो वचन पुरा गरिनस्।
मैले सरू र राजा तिमीहरूलाई दिएर आफ्नो वचन पुरा गरेँ। अब सरू र
तिम्रो त धेरै रगत बगेछ।
यो रगत त केही पनि होइन। तिम्रो लागि म आफ्नो शरीरको सारा रगत बगाउन पनि तयार छु। मन नपरेको मान्छेसँग बस्नु पर्दा कस्तो हुन्छ तिम्रो आँखाको हेराइबाट थाहा हुन्छ। अब यो गुन्डासँग तिमीले धेरै दिन बस्नु पर्दैन। अघि वैद्य काकाले भन्नुभएको तिमी 10-15 दिनमै निको हुन्छौ रे। तिमी निको भएपछि।
कृष्ण, मलाई डर लागिरहेको छ। कतै विदेशको रमझममा मलाई बिर्सिने त होइन।
लक्ष्मी, यो कृष्णले यो संसारलाई भुल्न सक्छ, आफूलाई भुल्न सक्छ। केही समय पर्खिदेऊ न।
किन?
अस्तिदेखि तिमीलाई भनौँ भन्दा भन्दै समय नै मिलेन। म 2-3 दिनभित्रै विदेश जाँदैछु।
टुरो भनेर कसले भन्यो? जबसम्म म जिउँदो छु नि त टुरो हुँदैनस्।
हजुरबा, सबैको शिरमा आमा बाउको हात छ, आशीर्वाद छ। खै
तपाईँले मसँग जति तर्केर हिँडे पनि तपाईँको सलको मसँग लाभ परे जस्तो छ। निशाजी, फेरि कहिले भेट्ने?
मलाई तिमीमा कुनै इन्ट्रेस्ट छैन। I hate you.
Hate त्यसलाई गरिन्छ जोसँग माया बसेको हुन्छ। मलाई लाग्छ तपाईँ पनि मलाई मिस गर्नुहुन्छ।
हजुर।